हेलो एभ्रिवन, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। जस्तै कि अब प्लस टूको चाहिँ इक्जाम चाहिँ सबैको चाहिँ सकिसक्यो। सो अब जतिजनाले चाहिँ प्लस टूको इक्जाम दिनुभयो, जति भाइ बहिनीहरूले सबैले चाहिँ आफ्नो सोचेको जस्तो चाहिँ रिजल्ट आओस् भन्ने चाहिँ मैले कामना गर्दछु। अनि अब जो जो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ प्लस टूमा चाहिँ फिजिक्स, केमिस्ट्री र biology as a main subject लगेर पढ्नुभएको थियो नि, अब बायोलोजी लगिसकेपछि सबैको चाहिँ चाहना हुन्छ म चाहिँ मेडिकलतिर जान्छु अथवा पारामेडिकलतिर जान्छु भन्ने चाहिँ सबैको चाहिँ सोच हुन्छ है त। सो अब हजुरले यदि फिजिक्स, केमिस्ट्री र biology as a main subject लगेर पढ्नुभएको थियो अनि त्यसपछि म अब ब्याचलरमा चाहिँ मेडिकल अथवा पारामेडिकल सेक्टरमा पढ्छु, जस्तै एमबिबिएस कोहीलाई पढ्न मन होला, बिडिएस पढ्न मन होला, बिएससी नर्सिङ पढ्न मन होला, अरू थुप्रै चाहिँ मेडिकल र पारामेडिकल फिल्डहरू छन्। त्यो यदि पढ्न मन छ भने अब त्यसको लागि चाहिँ के गर्नु पर्यो हामीले त, त्यो चाहिँ धेरै विद्यार्थीहरूलाई चाहिँ थाहा हुँदैन। जस्तै जो स्टुडेन्टहरू चाहिँ भ्यालीभित्रको कलेजहरूमा प्लस टू चाहिँ पढ्नुहुन्छ, 11 12 पढ्नुहुन्छ, त्यो ती स्टुडेन्टहरूलाई चाहिँ लगभग चाहिँ थाहा हुन्छ अब प्लस टू पछि हामीलाई मेडिकल अथवा पारामेडिकल सेक्टर पढ्नु छ भने हामीले चाहिँ के गर्नुपर्छ, कुन इक्जाम दिनुपर्छ भन्ने चाहिँ थाहा हुन्छ। तर सबैजना त भ्यालीभित्र त पढ्दैन नि त। सो भ्यालीभन्दा बाहिर जो स्टुडेन्टहरू पढ्नुहुन्छ त्यसमा चाहिँ म्याक्सिममलाई चाहिँ थाहा हुँदैन अब मेडिकल अथवा पारामेडिकल सेक्टर पढ्नु छ भने हामीले चाहिँ के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, कुन इन्ट्रान्स इक्जाम दिनुपर्छ, त्यो चाहिँ थाहा हुँदैन। सो त्यसैको बारेमा चाहिँ हामीले समग्रमा चाहिँ यो भिडियोमा चाहिँ बुझ्नेवाला छौँ है त। सुरुदेखि लिएर हजुरले के के प्रोसेसहरू अपनाउनुपर्छ, कुन इक्जाम दिनुपर्छ, कहाँ प्रिपरेसन गर्नुपर्छ, अरू अब कति मार्क्सहरू आउनुपर्छ, सबै मैले डिटेलमा चाहिँ यो भिडियोमा चाहिँ हजुरलाई चाहिँ भनिदिन्छु। सो सबभन्दा पहिला चाहिँ अब हजुरले चाहिँ थाहा पाउनु पर्यो, जस्तै धेरै स्टुडेन्टहरूलाई अब म मेडिकल पढ्छु अथवा पारामेडिकल पढ्छु भन्ने सोच्छन् भने सबैले चाहिँ के थाहा हुन्छ भन्दाखेरिमा म एमबिबिएस पढ्छु भन्छन् कोहीले सोध्नुभयो भने, अब कोहीले भन्छ म बिडिएस पढ्छु अथवा कोहीले बिएससी नर्सिङ पढ्छु, यही तिन चारवटा चाहिँ प्रोग्रामहरू चाहिँ थाहा हुन्छ। तर हामीले चाहिँ मेडिकल अथवा पारामेडिकलको कुरा गर्ने हो भने अराउन्ड चाहिँ नेपालमा यदि कुरा गर्ने हो भने मिनिमम यदि कुरा गर्ने हो भने 13-14वटा प्रोग्राम छ है त। त्यो चाहिँ हजुरले चाहिँ पढ्न सक्नुहुन्छ फिजिक्स, केमिस्ट्री र biology as a main subject लिनुभएको छ भने। सो त्यो एक एकवटा प्रोग्राम चाहिँ मैले भनिदिन्छु कुन कुन प्रोग्राम चाहिँ हजुरले चाहिँ पढ्न सक्नुहुन्छ, त्यसपछि त्यसको लागि कुन इक्जाम दिनुपर्छ त्यसको बारेमा हामीले चाहिँ कुरा गर्छौँ। सो अब सबलाई चाहिँ एमबिबिएस चाहिँ सबैलाई चाहिँ थाहै हुन्छ। एमबिबिएस एउटा प्रोग्राम भइगयो, अर्को बिडिएस हजुरले पढ्न सक्नुहुन्छ फिजिक्स, केमिस्ट्री र biology as a main subject लग्नुभएको छ भने है। अनि अर्को चाहिँ हजुरलाई सबैले थाहा भएको बिएससी नर्सिङ भइगयो है, बिएससी नर्सिङ। अनि हजुरको अब बिस ल्याब भन्ने पनि एउटा प्रोग्राम हुन्छ है, बिस ल्याब भइगयो, त्यसपछि बी पर्फ्युजन टेक्नोलोजी भइगयो। अनि यतिवटा भइसकेपछि हजुरको बाम्स भइगयो, बिएससी एमएलटी छ है, बाम्स भइगयो, बिएससी एमएलटी भइगयो, बिएससी एमआइटी पनि हुन्छ। सो यो बिएससी एमएलटी भनेको ल्याब सम्बन्धी भइगयो, बाम्स भनेको आयुर्वेदा सम्बन्धी भइगयो है। अनि हजुरको चाहिँ अब बिपिटी ब्याचलर इन फिजियोथेरापी भनेर पनि हुन्छ है कोर्स, यो पनि हजुरले चाहिँ पढ्न सक्नुहुन्छ। बी फार्मेसी सबलाई चाहिँ थाहा नै होला, बी फार्मेसी हजुरले पढ्न सक्नुहुन्छ प्लस टू पछि ब्याचलर लेभलमा। अनि हजुरको बी अप्टोमेट्री आँखा सम्बन्धी यो पनि पढ्न सक्नुहुन्छ है, ब्याचलर इन अप्टोमेट्री। Then हजुरको BPH bachelor in public health है, बिपिएच पनि पढ्न सक्नुहुन्छ है ब्याचलर लेभलमा। त्यसपछि BNS bachelor in nursing science है, यो भनेको ब्याचलर इन नर्सिङ साइन्स, यो पनि हजुरले पढ्न सक्नुहुन्छ। अर्को दुईटा प्रोग्राम छ ब्याचलर इन मेडिकल माइक्रोबायोलोजी, यो पनि पढ्न सक्नुहुन्छ। अनि लास्टमा चाहिँ अनि त्यसपछि सेकेन्ड लास्टमा चाहिँ ब्याचलर इन मेडिकल बायोकेमिस्ट्री अनि चाहिँ फार्मा डी भनेर पनि पढ्न सक्नुहुन्छ है त। So bachelor in medical microbiology अनि ब्याचलर इन मेडिकल बायोकेमिस्ट्री भएको अनि फार्मा डी। सो यतिवटा अब हजुरले गर्नु होला, अराउन्ड 14-15वटा प्रोग्राम मैले चाहिँ यहाँ चाहिँ हजुरलाई चाहिँ भनिदिएँ। सो हजुर यदि प्लस टूमा चाहिँ 11 12मा चाहिँ फिजिक्स, केमिस्ट्री र biology as a main subject core subject लगेर पढ्नुभयो थियो भने अब त्यसपछि हजुरको चाहना चाहिँ मेडिकल अथवा पारामेडिकलतिर आउने हुन्छ। सो यतिवटा प्रोग्राम चाहिँ मेडिकल अथवा पारामेडिकल हामीले भन्न सक्छौँ नेपालमा चाहिँ स्टडी हुन्छ। अब जसको लागि चाहिँ एउटा स्पेसिफिक इक्जाम दिनुपर्छ त्यो चाहिँ हामीले चाहिँ अब बुझ्छौँ है त। सो अब सुरुमा मैले भने physics, chemistry and biology as a main subject लगेपछि हजुरलाई जुन जुन प्रोग्राम मैले भने नि यहाँ नोट डाउन गराइदिएँ नि मैले, त्यो प्रोग्रामहरू यदि हजुरले चाहिँ ब्याचलर लेभलमा पढ्नु छ भने अब हजुरले चाहिँ एउटा इक्जाम दिनुपर्छ जुन चाहिँ सी इक्जाम हुन्छ है, सिइई। यसको फुल फर्म के हो त? Common entrance examination.
सो यो सीई इक्जाम चाहिँ हजुरले चाहिँ दिनुपर्छ है। कुनै पनि मेडिकल फिल्ड जुन चाहिँ मैले यहाँ भनेको थिएँ नि हजुरलाई, त्यो यदि पढ्नु छ भने सीई इक्जाम चाहिँ दिनुपर्छ। सो यो जुन सीई इक्जाम छ नि, यो चाहिँ कसले लिन्छ भन्दाखेरिमा एमइसीले लिन्छ है। अब एमइसी भनेको के हो भन्दाखेरि मेडिकल एजुकेसन कमिसन, एउटा चाहिँ बडी भयो, एउटा अर्गनाइजेसन भयो, यसले चाहिँ हजुरको चाहिँ मेडिकल इन्ट्रान्स सम्बन्धी काम चाहिँ हेर्छ है त। सो अब हामीलाई चाहिँ बिस्तारै चाहिँ बाटो चाहिँ खुल्दैछ। अब जुन जुन प्रोग्राम मैले भनेको थियो त्यो यदि हजुरलाई पढ्नु छ भने यो सी इक्जाम चाहिँ जुन चाहिँ हजुरको एमइसीले लिन्छ, यो इक्जाम चाहिँ हजुरले चाहिँ दिनु पर्यो अनि यसमा चाहिँ पास हुनुपर्छ। अब पासिङ मार्क्सहरू कति हुन्छ, हामीले प्लस टूमा कति नम्बर ल्यायौँ भने हामीले चाहिँ यो इक्जाम दिन पाउँछौँ, त्यो सबै कुराहरू चाहिँ अगाडि हामीले यो भिडियोमा चाहिँ बुझ्छौँ है त। सो अब यति कुरा सी इक्जाम दिनुपर्छ। अब त्यसपछि हामीले चाहिँ बुझौँ प्लस टूमा हजुरले चाहिँ मार्क्स कति ल्याउनु पर्यो। यो इक्जाम दिनको लागि हजुरले यो इक्जाम त दिएर पछि पास हुनु नै हुन्छ, तर अब यो इक्जाम दिनको लागि प्लस टूमा हजुरको केही क्राइटेरिया छ, त्यति चाहिँ मार्क्स चाहिँ एमइसीले तोकिदिएछ, त्यति ल्याउनु भयो भने मात्र हजुरहरूले चाहिँ के गर्न पाउनुहुन्छ भन्दाखेरिमा यो इक्जाम चाहिँ दिन पाउनुहुन्छ। सो प्लस टूमा हजुरको चाहिँ ओभरअलमा चाहिँ सबै सब्जेक्टको मिलाएर है, इन्डिभिजुअल सब्जेक्टको चाहिँ गनिँदैन, सबै सब्जेक्टको मिलाएर ओभरअलमा चाहिँ हजुरले 2.4 जिपिए ल्याउनु पर्यो है। बुझ्नुभयो नि, 2.4 जिपिए ल्याउनु पर्यो plus no NG in any subjects है। 2.4 जिपिए सबै सब्जेक्टलाई मिलाएर प्लस टूमा चाहिँ हजुरको 2.4 जिपिए आउनु पर्यो। अर्को चाहिँ कुनै पनि सब्जेक्टमा एनजी आउनु भएन। अब यति भन्दै जाँदा कोहीले दिमागमा चाहिँ आउन सक्छ होला कि दाइ मेरो जिपिए त 3.0 आएको छ, तर मेरो एउटा सब्जेक्ट कुनै मानौँ कि फिजिक्समै मानिहालौँ अथवा इङ्ग्लिस नै किन नलिनु भएको होस्, हजुरले इङ्ग्लिसमै मानिहालौँ कि एनजी आयो अरे, इङ्ग्लिसमा आइहाल्यो एनजी मानिहालौँ, अथवा कुनै एउटा फिजिक्समा आइहालोस् अथवा केमिस्ट्री जुन पनि सब्जेक्टमा एनजी आइहाल्यो भने हजुरले चाहिँ यो सी इक्जाम चाहिँ दिन पाउनुहुन्न। हजुरको जिपिए त यहाँ मिट गरेछ, 2.4 जिपिए त छ, बट हजुरको यो जुन सेकेन्ड क्राइटेरिया थियो एनजी हुनु भएन, तर यहाँ हजुरको कुनै पनि एउटा सब्जेक्टमा एनजी चाहिँ आइसकेछ। सो यो कन्डिसनमा पनि हजुरले सी इक्जाम चाहिँ दिन पाउनुहुन्न। सो ओभरअल बुझ्नुहोस् 2.4 जिपिए र कुनै पनि सब्जेक्टमा चाहिँ एनजी चाहिँ आउनु भएन। यो जुन क्राइटेरिया छ नि, यो जुन क्राइटेरिया मैले भने नि, यो जुन भर्खर जुन सी इक्जाम भएको थियो नि, सीई 2025 भनेर चाहिँ इक्जाम भएको थियो अथवा सीई 2081 भनेर चाहिँ इक्जाम जुन भएको थियो नि, त्यो इक्जामको यो चाहिँ क्राइटेरिया मैले भने। सो ओभरअलमा हेर्दाखेरि एमइसीको अब यो जुन क्राइटेरिया तोकिदिएछ नि, लास्ट इयर जुन तोकिदिएछ, यही क्राइटेरिया चाहिँ हुनेवाला छ है। हजुरको प्लस टूमा यति मार्क्स आउनु पर्यो, यति जिपिए आएपछि हजुरले चाहिँ सी इक्जाम चाहिँ दिन पाउनुहुन्छ। अब यो वर्ष चाहिँ क्राइटेरिया चेन्ज हुन पनि सक्छ, बट म्याक्सिमम चान्स छ चेन्ज चाहिँ हुँदैन। सो हामीले चाहिँ यही अहिलेसम्म चाहिँ सोचेर बस्नु पर्यो। कुनै अपडेट आयो भने मैले आफ्नो च्यानलमा चाहिँ राखिदिउँला। अब अलिकति यो इन्ट्रान्सको यदि हजुरले हिस्ट्री यदि बुझ्न चाहनुहुन्छ भने, जस्तै यो जुन सी इक्जाम भने नि मैले, यो इक्जाम भनेको हजुरको 2021बाट मात्रै हुन सुरु भएको है, 2021 एडी है, 2021बाट मात्रै चाहिँ सुरु हुन भएको। सो पहिले पहिले चाहिँ के हुन्छ भन्दाखेरिमा 2019सम्म चाहिँ के हुन्थ्यो भन्दाखेरिमा 2020मा चाहिँ इन्ट्रान्स इक्जाम भएको थिएन है, किनभने कोरोनाको टाइम थियो त्यो समय। सो 2020मा चाहिँ यो इन्ट्रान्स इक्जाम नै भएको थिएन। 2019सम्म के हुन्थ्यो भन्दाखेरिमा प्रत्येक युनिभर्सिटीले आफ्नो आफ्नो नै इक्जाम लिन्थे, टियुले आफ्नै इक्जाम लिन्थ्यो, केयुले आफ्नै इक्जाम लिन्थ्यो, हजुरको बिपिकेएचएस छ त्यसले चाहिँ आफ्नै इक्जाम लिन्थ्यो, अनि अर्को Patan academy of health science, यो चारवटा थिए, यिनीहरूले चाहिँ आफ्नै आफ्नै इक्जाम लिन्थे है त। सो पहिला 2019सम्म चाहिँ यो कुराहरू थियो, त्यसपछि 2020मा चाहिँ इक्जाम नै भएन, सी इक्जाम नै भएन। 2021देखि चाहिँ सी इक्जाम चाहिँ हुन थाल्यो। मतलब प्रत्येक युनिभर्सिटीले जुन छुट्टै छुट्टै इक्जाम लिन्थे नि, त्यो चाहिँ समग्रमा चाहिँ एउटै एमइसी भन्ने अर्गनाइजेसनले चाहिँ हजुरको बडीले चाहिँ मेडिकल एजुकेसन कमिसनले चाहिँ एउटै ठाउँमा चाहिँ इक्जाम चाहिँ लिन थाल्यो। र म चाहिँ यही 2021को चाहिँ ब्याच भयो है, यही 2021को, मतलब पहिलाचोटि सी लागू भएको भनेको हाम्रै पालामा थियो। सो यो एउटा सामान्य मैले हिस्ट्री चाहिँ हजुरलाई यदि जान्न मन लाग्थ्यो भने मैले चाहिँ भनिदिएँ है। अब अर्को कुरा के हुन्छ, अब इक्जाम त दिनु छ, सी इक्जाम दिनु छ, अब प्रिपरेसन कहाँ गर्ने त? इन्ट्रान्स दिनको लागि कहीँ न कहीँ त प्रिपरेसन गर्नु पर्यो। सो सबभन्दा पहिला चाहिँ हजुरले चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरिमा जुन सी इक्जाममा जुन क्वेसनहरू सोधिन्छ नि, एमसिक्यू प्याटर्नमा सोधिन्छ, कति मार्क्सको सोधिन्छ, त्यो सबै कुराहरू मैले पछि भन्छु नै यो भिडियोमा। तर सी इक्जाममा जुन क्वेसनहरू सोधिन्छ एमसिक्यू प्याटर्नमा, त्यो क्वेसनहरू हजुरको प्लस टूकै सिलेबसकै हुन्छ, मतलब 11 12कै सिलेबसको हुन्छ, फिजिक्स, केमिस्ट्री र बायोलोजीबाट नै हुन्छ है, फिजिक्स केमिस्ट्री र बायोलोजीबाट नै हुन्छ। र एउटा चाहिँ यो सी इक्जाम लागू भएदेखि चाहिँ म्याथ भन्ने सब्जेक्टको 20 मार्क्सको चाहिँ सोध्दो रहेछ है।
यो म्याट भनेको आइक्यू क्वेसन जस्तै हुन्छ। सो यो अब बिस्तारै जब प्रिपरेसन गर्दै जानुहुन्छ, यो म्याट भनेको के हो, यो भनेको मेन्टल एजिलिटी टेस्ट हो। यसमा चाहिँ आइक्यू क्वेसनहरू चाहिँ सोधिन्छ 20 मार्क्सको। सो यो चाहिँ एड भएको छ, नत्र हजुरको चाहिँ जति क्वेसनहरू हुन्छ नि त्यो सबै चाहिँ फिजिक्स, केमिस्ट्री र बायोलोजीबाटै हुन्छ। हजुरले 11 12मा जे कुरा पढ्नुभयो नि त्यही कुरा चाहिँ यहाँ हजुरलाई चाहिँ सोधिन्छ। त्यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरिमा हजुरको चाहिँ सब्जेक्टिभ फर्ममा चाहिँ हजुरले एन्सर लेख्नुपर्छ, थ्योरी पुरै लेख्नुपर्छ। यहाँ चाहिँ हजुरको अब्जेक्टिभ फर्ममा हुन्छ, मतलब हजुरको एमसिक्यू प्याटर्नमा हुन्छ है त। त्यति मात्रै फरक हो, सोध्ने चाहिँ त्यही कुराहरू हो। सो अब सोध्ने त्यही कुरा हो भन्दाको मतलब चाहिँ हजुरले कुनै इन्स्टिच्युट नजोइन गर्नुहोस् भन्न खोजेको होइन। मैले हजुरलाई ओभरअल भनिदिएको कि के कुराहरू सोध्छ, के समग्रमा सोध्छ, त्यो चाहिँ मैले भन्दैछु। अब प्रिपरेसनको लागि चाहिँ हजुरले चाहिँ इन्स्टिच्युटहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ है। जस्तै नेपालमा कुन कुन इन्स्टिच्युटहरू छन्, अब मैले यहाँ इन्स्टिच्युटको नाम लिँदाखेरि मैले कुनै इन्स्टिच्युटको चाहिँ प्रमोसन अथवा कुनै इन्स्टिच्युटमा यही इन्स्टिच्युटमा गएर पढ्नुहोस् भन्न खोजेको होइन। तर अब भ्यालीभन्दा बाहिर यदि हजुरले +2 गर्नुभएको छ भने सायद नाम नसुन्न पनि सक्नुहुन्छ है। त्यो इन्स्टिच्युटहरूको कहाँ प्रिपरेसन गर्ने, कसरी गर्ने त्यो नथाहा होला। त्यसैको लागि चाहिँ मैले चाहिँ केही इन्स्टिच्युटहरूको नाम चाहिँ भनिदिन्छु, त्यहाँ चाहिँ हजुरले चाहिँ गएर अनलाइन अथवा अफलाइन जसरी पनि पढ्न सक्नुहुन्छ। जस्तै अब धेरैले चाहिँ सुन्नु नै भयो होला नेम इन्स्टिच्युट है त। सो यसमा चाहिँ इन्ट्रान्स प्रिपरेसन चाहिँ हुन्छ है, सीईको लागि इन्ट्रान्स प्रिपरेसन हुन्छ। हजुरको अर्को चाहिँ भाइब्रेन्ट इन्स्टिच्युट है। यो दुईवटा इन्स्टिच्युटमा पनि गएर हजुरले चाहिँ इन्ट्रान्स प्रिपरेसन चाहिँ गर्न सक्नुहुन्छ है त। अर्को चाहिँ अब जस्तै हाम्रो एमबिबिएस पढ्ने नै दाइहरूले, जस्तै मणिपाल मेडिकल कलेजको दाइहरूले नै एउटा इन्ट्रान्स डोज भनेर चाहिँ इन्स्टिच्युट छ दाइहरूको पोखरामा है त। त्यहाँ पनि हजुरले चाहिँ अनलाइन क्लास अथवा अफलाइन क्लास गएर चाहिँ लिन सक्नुहुन्छ र सीको लागि चाहिँ प्रिपरेसन गर्न सक्नुहुन्छ। अर्को चाहिँ इन्ट्रान्स नेपाल भन्ने चाहिँ एउटा इन्स्टिच्युट छ, यसमा पनि हजुरले चाहिँ पढ्न सक्नुहुन्छ, तयारी गर्न सक्नुहुन्छ। अर्को छ एम्बिसन गुरु। मेनली स्टुडेन्टहरूले जोइन गर्नु भनेको यति इन्स्टिच्युटहरूमा चाहिँ जोइन गर्छ है स्टुडेन्टहरूले, अनि चाहिँ पढ्ने गर्छन्। सो अब हजुरले चाहिँ सी प्रिपेयर गर्नु छ, हजुरलाई मेडिकल अथवा पारामेडिकलमा आउनु छ, +2 पछि ब्याचलर लेभलमा अब एमबिबिएस पढ्नु छ, बिडिएस अथवा कुनै पनि मेडिकल फिल्डमा जानु छ भने यो इन्स्टिच्युटहरूमा हजुरले चाहिँ गएर चाहिँ प्रिपेरेसन चाहिँ गर्न सक्नुहुन्छ। मैले सुरुमै भनेको थिएँ, कुनै पनि इन्स्टिच्युटको मैले चाहिँ यहाँ प्रमोसन चाहिँ गरेको होइन, बट हजुरले चाहिँ एउटा डाइरेक्सन मात्रै हेराइदिएको कि यो इन्स्टिच्युटहरू छन्, हजुरले चाहिँ गएर चाहिँ प्रिपेरेसन गर्न सक्नुहुन्छ। त्यसमध्ये चाहिँ इन्ट्रान्स डोज भनेको अब मणिपाल मेडिकल कलेजको दायरले चाहिँ पढाइराख्नु भएको, एमबिबिएस पढिराखेको दायरले चाहिँ पढाइराख्नु भएको छ। यो चाहिँ पोखरामा छ। अरू सबै चाहिँ इन्स्टिच्युटहरू चाहिँ काठमाडौँमा छ है त। सो यो इन्स्टिच्युटहरूमा हजुरले चाहिँ अनलाइन अथवा अफलाइन लगेर चाहिँ क्लासहरू लगेर चाहिँ पढ्न चाहिँ सक्नुहुन्छ है त। सो अब यति भनिसकेपछि हजुरले चाहिँ दिमागमा चाहिँ क्वेसन आउन सक्छ होला कि इन्स्टिच्युट जोइन गर्न जरुरी नै छ र? सो इन्स्टिच्युट किन जोइन गर्नुपर्छ भन्दाखेरिमा जस्तै अब सीईको इक्जाम दिनु छ, हजुरको कम्पिटिसन धेरै छ है त, धेरै स्टुडेन्टहरूले चाहिँ दिन्छन्। अब एमबिबिएसकै कुरा गर्ने हो भने हजुरको अराउन्ड 15-16 थाउजन्ड स्टुडेन्टहरूले चाहिँ एकैचोटिमा चाहिँ इक्जाम दिन्छन्। सो अब कम्पिटिसन यति धेरै भइसकेपछि हजुरले चाहिँ कतिसम्म पढ्ने, के के कुराहरू पढ्ने अनि कुन तरिकाले पढ्ने, त्यो सबै कुरा चाहिँ हजुरले चाहिँ थाहा हुनुपर्छ र त्यो कुरा भनेको इन्स्टिच्युटले हजुरको सिकाउँछ। सो अब फुल टाइम हजुर इन्स्टिच्युट नजानुहोस्, जबसम्म इक्जाम मतलब कि आउँछ तबसम्म पुरै फुल टाइम नजानुहोस्, तर 1 or 2 मन्थको लागि यदि चाहनुहुन्छ भने इन्स्टिच्युट चाहिँ जोइन गर्नु होला। र मैले यो भन्दैन कि अफलाइन नै गएर चाहिँ पढ्नुहोस्, मतलब इन्स्टिच्युटमा गएर पढ्नुहोस्, यो पनि मैले भन्दैन। अनलाइन क्लासहरू हुन्छन् भने त्यहाँ गएर पनि हजुरले चाहिँ पढ्न सक्नुहुन्छ। अब यो इन्स्टिच्युटको कुरा भइगयो, जरुरी छैन इन्स्टिच्युटमै जोइन गरेर पढ्नुपर्छ। डिफ्रेन्ट युट्युब च्यानलहरू छन्, युट्युबमा भिडियोहरू हेरेर हजुरले चाहिँ पढ्न सक्नुहुन्छ। जस्तै जति पनि इन्स्टिच्युटको यहाँ मैले नाम भने सबैको चाहिँ युट्युब च्यानलहरू छ, खोज्नुभयो भने सबैको युट्युब च्यानलहरू पाइहाल्नुहुन्छ र त्यसमा हजुरको सी प्रिपरेसन सम्बन्धी भिडियोहरू लगभग धेरै नै मात्रामा, इनफ मात्रामा चाहिँ भिडियोहरू छ। सबै नभए पनि हजुरले पर्याप्त मात्रामा केही हदसम्म पुग्ने मात्रामा चाहिँ हजुरको चाहिँ भिडियोहरू चाहिँ त्यसमा छ। अथवा इन्डियन सरहरूको लेक्चर हुन्छ, जस्तै फिजिक्स यदि पढ्नु छ भने फिजिक्सवालाको भिडियोहरू हेर्न सक्नुहुन्छ। यस्तै हजुरले चाहिँ युट्युबबाट पनि हजुरले चाहिँ भिडियोहरू हेरेर चाहिँ पढ्न चाहिँ सक्नुहुन्छ। अब कुरा आउन सक्छ कि कुन बुकहरू चाहिँ पढ्ने, प्रिपरेसनको लागि चाहिँ कुन बुक्सहरू पढ्ने, यो पनि कन्फ्युजन हुनसक्छ। सो बुक भनेको एमइसीले इक्जाम लिइरहेछ, बट कुनै स्ट्यान्डर्ड बुक भनेर चाहिँ तोकेको छैन। इन्डियामा जस्तै स्ट्यान्डर्ड बुक छ, यहाँ चाहिँ स्ट्यान्डर्ड बुक चाहिँ त्यस्तो चाहिँ छैन। सो जुन इन्स्टिच्युटहरू मैले भने नि, जस्तै नेम इन्स्टिच्युटमा जानुभयो भने नेमले आफ्नो चाहिँ छुट्टै जुन इन्ट्रान्सको बुक छ त्यो चाहिँ हजुरलाई चाहिँ प्रदान गरिदिन्छ है। हजुरले त्यहाँ एडमिसन गर्नुभयो भने भाइब्रेन्टको आफ्नो छुट्टै बुक छ, हजुरको इन्ट्रान्स डोजको पनि दाइहरूले चाहिँ छुट्टै बुक निकाल्नु भएको छ। अनि हजुरको चाहिँ जुन इन्स्टिच्युटमा जानुहुन्छ नि त्यहाँ चाहिँ उसको चाहिँ छुट्टै बुकहरू चाहिँ हजुरले चाहिँ उपलब्ध गराइदिन्छन् त्यहाँको सरहरूले, दाइहरूले। सो त्यही बुक हजुरले चाहिँ लिएर चाहिँ प्रिपरेसन चाहिँ गर्न सक्नुहुन्छ, जुन पनि बुक पढ्न सक्नुहुन्छ। अनि हजुरको प्लस टूको बुकलाई पनि चाहिँ हजुरले चाहिँ फलो गर्न सक्नुहुन्छ है त। सो यो बुक्सको कुरा भइगयो। सो ल त हामीले चाहिँ धेरै कुराहरू बुझिसक्यौँ। अब हजुरले चाहिँ बुझ्नु पर्यो हजुरसँग चाहिँ अब सी इक्जाम जुन छ नि त्यो सी इक्जाम दिन चाहिँ कति टाइम बाँकी छ। हजुरको भर्खर चाहिँ प्लस टू सक्यो, अबदेखि लिएर आजको दिनदेखि लिएर हजुरको चाहिँ सी इक्जाम आउन चाहिँ कति बाँकी छ त्यो चाहिँ हजुरले चाहिँ बुझ्नु पर्यो। सो त्यसको लागि चाहिँ के बुझ्नुहोस् भन्दाखेरिमा हजुरको जुन प्लस टूको बोर्ड इक्जाम भयो नि त्यो इक्जाम हुनुभन्दा पहिल्यै नै एमइसीले चाहिँ हजुरको चाहिँ के भन्छ भन्दाखेरिमा जुन एकाडेमिक क्यालेन्डर हुन्छ नि त्यो चाहिँ पहिल्यै पब्लिस गरिसकेको थियो है। हजुरको प्लस टूको इक्जाम हुनुभन्दा पहिले चाहिँ एमइसीले आफ्नो एकाडेमिक क्यालेन्डर पब्लिस गरिसकेको छ र त्यसमा चाहिँ हजुरको जुन इक्जामको डेट छ नि त्यो पनि मेन्सन गरिसकेको छ। र त्यो नोटिसको बारेमा मैले चाहिँ आफ्नो यही च्यानलमा चाहिँ भिडियो चाहिँ राखिदिइसकेको छु। त्यो भिडियोको लिङ्क चाहिँ मैले यही भिडियोमा चाहिँ हजुरलाई चाहिँ राखिदिउँला, हजुरले त्यो भिडियो पनि एकचोटि चाहिँ हेर्नु होला। अनि नोटिसमा कुन डेटमा के कुरा हुन्छ, कुन डेटमा के कुरा हुन्छ, हजुरको इक्जाम कहिले हुन्छ, फर्म कहिले खुल्छ, त्यो सबै कुराहरू चाहिँ मैले त्यो भिडियोमा चाहिँ भन्दैछु। त्यसको लिङ्क चाहिँ यो भिडियोमा राखिदिउँला। सो नर्मल्ली हजुरले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरिमा एमइसीले चाहिँ जुन एकाडेमिक क्यालेन्डर निकालेको छ त्यसमा चाहिँ हजुरको जुन सिई इक्जाम हुन्छ नि त्यो सी इक्जाम जुन CE 2025 अथवा 2026 भनेर चाहिँ निकालेको छ है। सो यो सी इक्जाम चाहिँ हजुरको असोजको पहिलो हप्तादेखि हुन्छ भनेर चाहिँ भनेको छ है त। असोज फर्स्ट विकदेखि चाहिँ हजुरको इक्जाम हुने चाहिँ फिक्स भइसकेको छ है। एकाडेमिक क्यालेन्डर पहिल्यै नै एमइसीले निकालिसकेको छ है त। सो यो चाहिँ हजुरले चाहिँ बुझ्नु पर्यो। अब हजुरको यो चाहिँ के चलिरहेछ, ज्येष्ठ चलिरहेछ है। सो यसरी जोड्दाखेरि हजुरसँग अब प्रिपेरेसन गर्ने कति मन्थ मात्रै बाँकी छ त, 4 मन्थ मात्रै बाँकी छ है त। 4 मन्थ मात्रै बाँकी छ। सो 4 मन्थ भनेको 120 डेज, अब त्योभन्दा पनि कम भयो किनभने आज ज्येष्ठ 5 गते भइ नै सकेको छ है। सो लगभग 120 डेजसम्म, 120 डेज अथवा 115 डेजसम्म हजुरसँग चाहिँ बाँकी छ। सो अब टाइम नवेस्ट गरिकन हजुर चाहिँ यदि हजुरलाई मेडिकल अथवा पारामेडिकलतिर आउनु छ, एमबिबिएस पढ्नु छ, बिडिएस अथवा कुनै मेडिकल फिल्ड पढ्नु छ भने सी इक्जामको लागि चाहिँ प्रिपेरेसन गर्दा चाहिँ आजदेखि चाहिँ स्टार्ट गरिदिनु पऱ्यो। किनभने हजुरको कम्पिटिसनमा धेरैजना छन्, हजुर मात्रै हुनुहुन्न। हजुर चाहिँ प्लस टूमा पढ्नुहुन्थ्यो भने सायद 100 जना मात्रै थियो होला हजुरसँग साथी कम्पिटिसन गर्ने। बट अब सी इक्जाममा आउनुभयो भने एमबिबिएसको यदि इक्जाम दिनुहुन्छ भने लास्ट इयर हजुरको लगभग 17,000 स्टुडेन्टहरू थिए। सो 17,000मा हजुरको चाहिँ कम्पिटिसन छ। सो त्यो कुरा बुझेर हजुरको चाहिँ इक्जाम फर्स्ट विकमा हुन्छ नै, 4 मन्थ छ, त्यही अनुसार चाहिँ प्रिपेरेसन गर्न चाहिँ स्टार्ट गरिदिनुहोस् है त। अब यो चाहिँ हजुरको समग्रमा डेटको बारेमा भएको। अनि जुन एकाडेमिक क्यालेन्डर पब्लिस गरेको थियो त्यसको बारेमा छुट्टै भिडियो मैले बनाएर राखेको छु, त्यसको लिङ्क चाहिँ मैले राखिदिन्छु, मैले पहिला पनि भनेँ। अब इक्जामको डेट पनि थाहा पाइसकेपछि अब हजुरको दिमागमा आउन सक्छ होला कति मार्क्सको क्वेसन आउँछ, कति पासिङ मार्क्स हुन्छ, त्यो चाहिँ पक्कै सबैको दिमागमा हुन्छ। सो सीमा हजुरको चाहिँ फुल मार्क्स कति हुन्छ त, 200 मार्क्सको चाहिँ सी इक्जाम हुन्छ। अब त्यो हजुरले चाहिँ एमबिबिएसको लागि इक्जाम दिनुहोस्, चाहे बिडिएसको लागि, चाहे बिएससी नर्सिङ, चाहे बी फार्मेसी, चाहे हजुरको बिस ल्याब, बी पर्फ्युजन टेक्नोलोजी, त जुन पनि प्रोग्रामको हजुरले चाहिँ इक्जाम दिनुहोस्, हजुरको टोटल मार्क्स कति हुन्छ त 200 मार्क्स हुन्छ। मतलब मेडिकलको चाहिँ इन्ट्रान्स दिनुहोस् अथवा पारामेडिकलको हजुरको टोटल मार्क्स 200 हुन्छ। अनि 200मा चाहिँ के टोटल चाहिँ के हुन्छ त एमसिक्यू मात्रै सोधिन्छ है त, एमसिक्यू मात्रै सोधिन्छ। अनि त्यो हजुरको जुन एमसिक्यू हुन्छ नि त्यो 200वटा एमसिक्यू हुन्छ है, 200 मार्क्सको हुन्छ र 200वटा एमसिक्यू हुन्छ। मतलब एउटा क्वेसनको लागि 1 मार्क्स चाहिँ हुन्छ है त, 1 मार्क्स हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। सो 200वटा क्वेसन हुन्छ, प्रत्येक क्वेसनको चाहिँ 1 मार्क्स चाहिँ हुन्छ है त, 200वटा एमसिक्यू हुन्छ। अब टोटल मार्क्स बुझिसकेपछि अब पासिङ मार्क्स कति हुन्छ त, पासिङ मार्क्स कति हुन्छ त्यो चाहिँ बुझ्नु पर्यो। यो सबै कुरा समग्रमा बुझिसकेपछि यदि हजुरले चाहिँ प्रिपेरेसन गर्न स्टार्ट गर्नुभयो भने आफूलाई चाहिँ भित्रदेखि एउटा चाहिँ मोटिभेसन हुन्छ, यसरी मैले प्रिपेरेसन गर्नुपर्छ, एउटा चाहिँ डाइरेक्सन चाहिँ मिल्छ है। केही नबुझिकन यदि प्रिपेरेसन गर्नुभयो भने पासिङ मार्क्स कति छ थाहा छैन, टोटल मार्क्स कति छ थाहा छैन भने हजुरलाई भित्रदेखि चाहिँ मोटिभेसन चाहिँ आउँदैन है त। कसरी प्रिपेरेसन गर्ने त्यो चाहिँ हजुरलाई चाहिँ समझमा आउँदैन। अब टोटल मार्क्स बुझिसकेपछि पासिङ मार्क्स यदि हेर्नुहुन्छ भने 50 पर्सेन्टाइल चाहिँ पासिङ मार्क्स हुन्छ। यो 50 पर्सेन्टाइल नै हो है, धेरै लाग्न सक्छ होला, यहाँ मिस्टेक मैले लेखिदिएँ, 50% होइन है, 50 पर्सेन्टाइल नै हो, 50 पर्सेन्टाइल। अब यो भनेको के हो? सो यो जुन 50 पर्सेन्टाइल सिस्टम जुन पासिङ मार्क्सको ल्याएको हो नि त्यो चाहिँ सुरुमा इन्डियामा चाहिँ कहिलेदेखि नै लागू छ, यो भनेको हजुरको चाहिँ पछि चाहिँ नेपालमा चाहिँ लागू गरेको है त। यो 50 पर्सेन्टाइल पासिङ सिस्टम भनेको के हो भन्दाखेरिमा इक्जाम्पलबाट बुझ्नुहोस् है। जस्तै एमबिबिएसमा हजुरको चाहिँ टोटल चाहिँ मानिलिउँ कि 16,000 जनाले चाहिँ इक्जाम दिएको छन्। पासिङ मार्क्स यो 50 पर्सेन्टाइल सिस्टम भनेको के हो त्यो चाहिँ मैले बुझाउन प्रयास गरिरहेको छु है। जस्तै एमबिबिएसमा हजुरको टोटल 16,000 स्टुडेन्टले चाहिँ इक्जाम दिएछन् है त। सो 16,000 को हाफ कति हुन्छ त? 8,000 हुन्छ। मतलब कि 8,000 ऱ्याङ्कसम्म जसको आछ नि, जुन जुन स्टुडेन्टहरूको चाहिँ यो 8,000 ऱ्याङ्कभित्र ऱ्याङ्क छ, 8,000 भित्रै ऱ्याङ्क छ, त्यो स्टुडेन्टहरू के छन् त? पास छन्। यही भनेको हजुरको 50 पर्सेन्टेज सिस्टम हो। जस्तै हजुरले चाहिँ इक्जाम दिनुभयो, हजुरको ऱ्याङ्क कति आयो? 6,000 आयो भने हजुर चाहिँ पास हुनुहुन्छ। यदि 16,000 स्टुडेन्टहरूले इक्जाम दिएछन् भने, 16,000ले यदि इक्जाम दिएछन् भने 16,000को हाफ चाहिँ 8,000 हुन्छ र 8,000को भित्रमा यदि हजुरको ऱ्याङ्क आएको छ भने हजुर चाहिँ पास हुनुहुन्छ। मतलब 6,000 ऱ्याङ्क छ भने हजुर पास हुनुहुन्छ, 7,000 ऱ्याङ्क छ भने हजुर पास हुनुहुन्छ, ट्याक्कै 8,000 पनि ऱ्याङ्क छ हजुरको भने हजुर चाहिँ पास हुनुहुन्छ। बट हजुरको ऱ्याङ्क चाहिँ 8,001 आयो रे भने हजुर चाहिँ फेल हुनुहुन्छ, 9,000 आयो रे भने हजुर चाहिँ फेल हुनुहुन्छ। यो चाहिँ मैले कसरी इक्जाम्पल दिएछु, यो 16,000 जनाले इक्जाम दिएछन् भनेर मैले चाहिँ मानेछु है त, यो चाहिँ बुझ्नु होला। सो जतिजनाले इक्जाम दिएछन् नि त्यसको हाफ गर्नुहोस् र त्यो हाफभरिमा हजुरको ऱ्याङ्क आछ भने हजुर चाहिँ पास हुनुहुन्छ। मतलब कि यहाँ मार्क्सको चाहिँ म्याटर चाहिँ भएन है, मार्क्स डजन्ट म्याटर। जस्तै हजुरको यदि मानौँ कि 90 पनि मार्क्स आछ भने 200मा 90 आउने पनि पास हुन्छ नै। एमबिबिएसमै भनिरहेको छु, एमबिबिएस इन्ट्रान्स इक्जाममै भनिरहेको छु मैले। 200मा 90 आएको पनि पास लास्ट इयर चाहिँ थियो, 85 आएको पनि पास थियो। अराउन्ड चाहिँ हजुरको कट अफ मार्क्स चाहिँ अब कति थियो त्यो चाहिँ अगाडि भिडियोहरूमा चाहिँ मैले अर्को नेक्स्ट भिडियोहरूमा चाहिँ मैले भन्छु कुन प्रोग्रामको चाहिँ लास्ट इयर कति कट अफ मार्क्सहरू थियो, कतिसम्म ऱ्याङ्क ल्याएको स्टुडेन्टहरू चाहिँ पास थिए, कति मार्क्ससम्म ल्याएको स्टुडेन्टहरूले पास थिए कुन प्रोग्राममा, त्यो चाहिँ पछिको भिडियोहरूमा चाहिँ मैले अरू भिडियोहरूमा चाहिँ भनिदिन्छु। तर लगभग चाहिँ अराउन्ड 200मा चाहिँ 70, 75 अथवा 60सम्म ल्याउने स्टुडेन्टहरू पनि पास थिए है 200मा। सो मार्क्स डजन्ट म्याटर है, मार्क्सले चाहिँ केही मतलब हुन्न, बट हजुरको ऱ्याङ्क चाहिँ ठिक ठाउँमा चाहिँ आउनु पर्यो। 16,000 जनाले इक्जाम दिएछन् भने हजुरको ऱ्याङ्क चाहिँ 8,000 भित्र यदि पऱ्यो भने हजुर चाहिँ पास हुनुहुन्छ। त्यसपछि अब एडमिसन पाउने, कुन कलेजमा पाउने, कुन कलेजमा नपाउने, कति राम्रो कलेज पाउने, त्यसमा चाहिँ ऱ्याङ्कले चाहिँ डिटरमाइन गर्छ। त्यो चाहिँ पछिको कुराहरू भइगयो जब इक्जाम दिएर रिजल्ट आउँछ। तर पासिङ सिस्टम चाहिँ कसरी छ त्यो चाहिँ हजुरले चाहिँ बुझ्नु पर्यो। यो भनेको यो 50 पर्सेन्टाइल सिस्टम भनेको एमबिबिएस प्रोग्रामको लागि मात्रै होइन, मैले एमबिबिएस एउटा इक्जाम्पल मात्रै दिएको हो। सबै प्रोग्राम जुन चाहिँ मैले 14-15वटा प्रोग्राम यहाँ अहिले लेखेको थिएँ नि, त्यो सबै प्रोग्रामको लागि चाहिँ यही लागु हुन्छ है 50 पर्सेन्टाइल सिस्टम। अब एउटा चाहिँ नेगेटिभ मार्किङ हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ हामीले चाहिँ दिमागमा आउन सक्छ। सो नेगेटिभ मार्किङको बारेमा चाहिँ के बुझ्नुहोस् भन्दाखेरिमा सी इक्जाममा चाहिँ नेगेटिभ मार्किङ चाहिँ हुन्छ है त, नेगेटिभ मार्किङ चाहिँ हुन्छ। अब कुन हिसाबले नेगेटिभ मार्किङ हुन्छ त्यो चाहिँ बुझ्नु पर्यो। सो प्रत्येक राइट एन्सरको लागि राइट एन्सर छ भने हजुरको कति मार्क्स मिल्छ त? 1 मार्क्स मिल्छ है त। बट रङ एन्सर भयो भने प्रत्येक रङ एन्सरको लागि 1 राइट एन्सरको लागि 1 मार्क्स मिल्छ भने एउटा रङ एन्सरको लागि हजुरको कति मार्क्स काटिन्छ त? 0.25 मार्क्स चाहिँ काटिन्छ है त। यही भनेको नेगेटिभ मार्किङ हो। सो यो नेगेटिभ मार्किङ हजुरको सी इक्जाममा चाहिँ लागू छ है त, त्यो चाहिँ बुझ्नु पर्यो। मतलब कि हजुरले यदि चारवटा एन्सर्सहरू यदि रङ गरिदिनु भयो भने हजुरको टोटल कति मार्क्स जान्छ त, कट्छ त? 1 मार्क्स चाहिँ हजुरको कटिहाल्छ। मतलब एउटा कुनै क्वेसन यदि मिलाउनु भएको छ भने त्यसको मार्क्स पनि हजुरको चाहिँ गइहाल्छ। सो एउटा राइट एन्सरको लागि 1 मार्क्स छ भने एउटा रङ एन्सरको लागि हजुरको 0.25 मार्क्स चाहिँ काटिन्छ। सो चारवटा एन्सर यदि रङ गर्नुभयो भने हजुरको 1 मार्क्स चाहिँ गइहाल्छ, त्यो चाहिँ बुझ्नु पर्यो। यो चाहिँ नेगेटिभ मार्किङको बारेमा भएको है त। अनि यो नेगेटिभ मार्किङको पनि यदि हिस्ट्री यदि बुझ्न चाहनुहुन्छ भने के छ भन्दाखेरिमा सिइई 2021मा 2021बाट नै हजुरको सी इक्जाम सुरु भएको। मैले सुरुमा पनि भनेको थिएँ 2019सम्म चाहिँ प्रत्येक युनिभर्सिटीले आफ्नो छुट्टै छुट्टै इक्जाम लिन्थ्यो, 20मा त इक्जाम नै भएन है। 2021मा चाहिँ हजुरको कस्तो सिस्टम थियो भन्दाखेरिमा 200 मार्क्सकै इक्जाम हुन्थ्यो है त। अनि त्यसमा चाहिँ पासिङ मार्क्स चाहिँ कति हुन्थ्यो भन्दाखेरिमा यसमा पासिङ मार्क्स चाहिँ के हुन्थ्यो, 100 मार्क्स भनेर चाहिँ तोकेको थियो। अनि म चाहिँ 2021कै ब्याच हो है, कोरोनाको ब्याच हो। 200मा 100 मार्क्स चाहिँ पासिङ हुन्थ्यो है त, 100 मार्क्स चाहिँ पासिङ हुन्थ्यो र नेगेटिभ मार्किङ चाहिँ हुन्थेन है त।
नेगेटिभ मार्किङ चाहिँ हाम्रो पालामा चाहिँ थिएन। बट 2022देखि नै, 2021मा यस्तो सिस्टम थियो, 2022देखि नै यस्तो सिस्टम आयो, नेगेटिभ मार्किङ पनि आयो र 50 पर्सेन्टाइल सिस्टम पनि आयो। पहिला चाहिँ 200मा 100 ल्यायो भने पास थियो, अब marks doesn't matter, rank matter, कतिजनाको बिचमा कम्पिटिसन हो त्यसले चाहिँ म्याटर गर्छ। जस्तै हजुरको कुनै प्रोग्राममा यदि 10,000 जनाले मात्रै दिए इक्जाम भने हजुरको 5,000 ऱ्याङ्कसम्म हजुरको आयो भने हजुर पास हुनुहुन्छ। सो कतिमा हजुरको कम्पिटिसन छ त्यो चाहिँ अहिलेको समयमा चाहिँ म्याटर गर्छ है त। अब अर्को एउटा चाहिँ कुरा के मैले भन्न छुटाएँ भन्दाखेरिमा, जस्तै हजुरले चाहिँ इन्स्टिट्युटहरूमा गएर आफै चाहिँ पढ्नुभयो, मतलब एडमिसन गराएर पढ्नुभयो अनि अफलाइन नै पढिराख्नुपर्छ भने हजुरलाई एउटा चाहिँ के फाइदा हुन्छ भने, जस्तै काठमाडौँमा नै गएर यदि प्रिपेरेसन गरिराख्नुपर्छ भने हजुरले चाहिँ एउटा सेटरडे जुन विकली मक टेस्ट हुन्छ नि, यो इक्जाम चाहिँ हजुरले चाहिँ त्यही इन्स्टिट्युटमा गएर चाहिँ दिन पाउनुहुन्छ है, अफलाइन नै दिन पाउनुहुन्छ, मतलब इन्स्टिट्युटमै गएर चाहिँ हजुरले चाहिँ दिन पाउनुहुन्छ। यो चाहिँ एउटा फाइदा हुन्छ। यसमा पनि हजुरको जुन एमइसीले जुन लास्टमा हजुरको असोज एक फर्स्ट विकमा जुन इक्जाम लिन्छ नि फाइनल इक्जाम, त्यस्तै गरेर 200 मार्क्सको चाहिँ क्वेसनहरू आउँछ, 200वटा एमसिक्यू चाहिँ दिन्छ सबै सब्जेक्टको, फिजिक्सको भइगयो, बायोलोजी भइगयो, केमिस्ट्री भइगयो, अनि हजुरको म्याथ सब्जेक्ट पनि मैले जुन भने सबै 200 मार्क्सको चाहिँ क्वेसनहरू आउँछ। अनि हजुरको चाहिँ त्यहाँ चाहिँ हजुरको इक्जाम हुन्छ है, त्यो इक्जाम चाहिँ हुन्छ अराउन्ड। अनि इक्जामको टाइमिङ चाहिँ कति हुन्छ भन्दाखेरिमा 3 आवर्स हुन्छ है त। त्यो चाहिँ मैले भन्न छुटाएँ, मतलब एउटा क्वेसनको लागि हजुरसँग 1 मिनट पनि हुँदैन। 3 आवर्स भनेको कति हो? 180 मिनट्स हो। क्वेसन कतिवटा छ? 200वटा क्वेसन छ। एउटा क्वेसनको लागि चाहिँ हजुरको 1 मिनट पनि हुँदैन। त्यसैले हजुरले चाहिँ धेरै नै प्र्याक्टिस चाहिन्छ। सो त्यो प्र्याक्टिसको लागि चाहिँ इन्स्टिट्युटहरूले हजुरको स्याटरडे विकली मक टेस्ट भनेर राख्छन्, त्यसमा चाहिँ 200 मार्क्सको 200वटा एमसिक्यू हुन्छ अनि त्यो चाहिँ इक्जाम चाहिँ लिइन्छ। अनि त्यो इक्जाम दिनुभयो भने हजुरको चाहिँ के थाहा पाउनुपर्छ भन्दाखेरिमा टाइम म्यानेजमेन्ट, के थाहा पाउनुहुन्छ भन्दाखेरिमा टाइम म्यानेजमेन्ट कसरी गर्ने त्यो चाहिँ एउटा कुरा चाहिँ थाहा पाउनुहुन्छ। कस्तो किसिमको क्वेसन चाहिँ सी इक्जाममा फाइनलमा चाहिँ आउन सक्छ त्यो कुरा पनि थाहा पाउन सक्नुहुन्छ। अनि मेन कुरा चाहिँ कतिजनाको बिचमा चाहिँ कम्पिटिसन छ त्यो चाहिँ थाहा पाउनुहुन्छ र कतिजनाको बिचमा कम्पिटिसन छ अनि म चाहिँ कति नम्बरमा लाइ गरिरहेको छु, म चाहिँ कति नम्बरमा परिरहेको छु त्यो पनि हजुरलाई चाहिँ थाहा हुन्छ। यो सटरडे विकली मक टेस्ट जुन हुन्छ नि त्यसले चाहिँ देखाउँछ। अब यो भनेको हजुरको अफलाइन मात्रै हुने त्यस्तो होइन, अनलाइन पनि हुन्छ है। प्रत्येक इन्स्टिट्युटहरूको आफ्नै छुट्टै छुट्टै चाहिँ के छ भन्दाखेरिमा सबैको एप्सहरू छ। सो त्यो एपहरूमा चाहिँ जस्तै भाइब्रेन्टको आफ्नै छुट्टै एप छ चाहिँ, एप छ हजुरको इन्ट्रान्स डोजको भन्ने हो भने त्यसको पनि छ, इन्ट्रान्स नेपालको पनि छ, एम्बिसन गुरुको पनि छ, नेम इन्स्टिट्युटको छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन, बट यतिवटाको छ। त्यसमा चाहिँ हजुरले चाहिँ पास्ट इयर क्वेसनहरू पनि राखेको हुन्छ र त्यहाँ पनि हजुरले अनलाइन टेस्ट चाहिँ दिन सक्नुहुन्छ। बट मलाई के लाग्छ भने अनलाइन टेस्टभन्दा बढी इफेक्टिभ चाहिँ अफलाइन टेस्ट हुन्छ है त, त्यो चाहिँ बुझ्नु पर्यो। र हजुर जब प्रिपेरेसन गर्नुहुन्छ भने सी इक्जामको लागि प्रिपेरेसन गर्नुहुन्छ भने हजुर अहिले चाहिँ फ्रेसर नै हुनुहुन्छ है। भर्खर जो जसले चाहिँ +2 सकाउनु भयो भने हजुर चाहिँ केमा पढ्नुहुन्छ, फ्रेसर्समै पढ्नुहुन्छ, भर्खरै हजुर चाहिँ जानुभएको छ। बट त्यहाँ ड्रपरहरू धेरै हुन्छन्, ड्रपर्स पनि धेरै हुन्छ, मतलब तपाईँहरूको पनि सिनियरहरू धेरै हुन्छ। कोहीले 1 वर्ष ग्याप गरेको हुन्छ, कोहीले 2 वर्ष, कोहीले 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म पनि ग्याप गरेको स्टुडेन्टहरू चाहिँ आफ्नो सिनियरहरूलाई त्यहाँ चाहिँ भेटाउनुहुन्छ। हजुरले जब प्रिपेरेसन गर्न जानुहुन्छ इन्स्टिट्युटहरूमा, इक्जाम दिन जानुहुन्छ इन्स्टिट्युटहरूमा, त्यहाँ चाहिँ भेटाउनुहुन्छ। सो हजुरको कम्पिटिसन भनेको अहिलेको ब्याचको मात्रै होइन, पछि चाहिँ धेरै पहिलाको ब्याचदेखि नै हजुरको चाहिँ कम्पिटिसन हुन्छ। मतलब कोहीले 2 वर्ष ड्रप गरेछ, कोहीले 3 वर्ष गरेछ, सो त्यस्तै स्टुडेन्टहरूसँग पनि हजुरको चाहिँ कम्पिटिसन हुन्छ। सो यति भन्दैमा मैले चाहिँ हजुरलाई चाहिँ तर्साउन अथवा डर लाग्ने जस्तो चाहिँ मैले चाहिँ गराउन कोसिस गरेको होइन, तर इन्ट्रान्सको एउटा चाहिँ रियल चाहिँ हजुरको जुन फेस हुन्छ नि त्यो चाहिँ मैले चाहिँ हेराउन खोजेको। हजुरको भनेको फ्रेसरसँग मात्रै चाहिँ हजुरको कम्पिटिसन हुँदैन, ड्रपरहरूसँग चाहिँ हजुरको चाहिँ कम्पिटिसन हुन्छ है त त्यहाँ। सो समग्रमा चाहिँ हजुर +2 भर्खर चाहिँ सक्यो अनि फिजिक्स, केमिस्ट्री र biology as a main subject लिइराख्नु भएको थियो। त्यसपछि हजुर चाहिँ मेडिकल र पारामेडिकल पढ्न चाहनुहुन्छ भने हजुरले चाहिँ के के कुराहरू गर्नुपर्छ, कुन इक्जाम दिनुपर्छ, कति मार्क्स ल्याउनुपर्छ, पासिङ मार्क्स के छ, +2मा कति मार्क्स आउनुपर्छ, जे जे कुराहरू चाहिँ हजुरको मनमा एउटा चाहिँ डाउट चाहिँ आउँछ नि इक्जाम सकेपछि अब मैले के गर्ने, कहाँ जाने, त्यो कन्डिसनमा चाहिँ जुन जुन डाउटहरू आउँछ नि त्यो डाउटहरू चाहिँ मैले चाहिँ यो भिडियोमा चाहिँ हजुरले चाहिँ क्लियर पारिदिन चाहिँ प्रयास चाहिँ गरेँ आफ्नो तर्फबाट। किनभने म पनि +2 सकिसकेपछि मेरो मनमा पनि यस्तै यस्तै डाउटहरू आउँथ्यो। झन् हाम्रो पालामा चाहिँ सी इक्जाम पहिलाचोटि चाहिँ लागु भएको थियो। सी इक्जाम भनेकै के हो भन्ने कुरा चाहिँ मलाई चाहिँ एक्चुअली चाहिँ थाहा थिएन है। सो यस्तो कुराहरू चाहिँ हजुरको दिमागमा पनि आएको होला। त्यसैले मैले चाहिँ जे जे कुराहरू हजुरको मनमा चाहिँ डाउट आएको थियो, अब सुरुवात कहाँबाट गर्ने त्यो चाहिँ जुन डाउट हुन्छ नि त्यो चाहिँ मैले यो भिडियोमा क्लियर गरिदिन प्रयास गरेँ। अब केही कुराहरू यदि छुटेछ, केही कुराहरू डाउट अहिले पनि हजुरको मनमा यदि बसेछ भने हजुरले चाहिँ यो भिडियोमा चाहिँ कमेन्ट गरेर चाहिँ हजुरले चाहिँ सोध्न सक्नुहुन्छ। अनि यो जुन सी 2025 को जुन टपर्सहरू थिए त्यो भाइ बहिनीहरूको मैले चाहिँ आफ्नै यही च्यानलमा चाहिँ पोडकास्ट चाहिँ गरेर चाहिँ राखिदिएछु। हजुरले चाहिँ त्यो पोडकास्ट चाहिँ हेर्नु होला। त्यो भिडियोहरूको जुन लिङ्क चाहिँ मैले यही भिडियोमा चाहिँ कमेन्टमा चाहिँ राखिदिउँला। त्यो भिडियो चाहिँ हजुरले हेर्नु होला। त्यो भिडियो हेरिसकेपछि हजुरले चाहिँ एउटा चाहिँ कसरी पढ्ने एउटा चाहिँ तरिका चाहिँ थाहा हुन्छ। कुनै यदि युट्युब च्यानलहरू छ भने त्यो भाइहरूले चाहिँ भन्दैछन्, बहिनीहरूले चाहिँ भन्दैछन्, हजुरको जुन सी 2025 को जुन टपर्सहरू छन् तिनीहरूले चाहिँ भन्दैछन्। अनि हजुरको चाहिँ मोटिभेसन पनि हुन्छ है, तिनीहरूको कुरा सुनेर चाहिँ हजुर चाहिँ मोटिभेसन पनि हुन्छ, कसरी पढ्ने के गर्ने भन्ने कुरा पनि थाहा हुन्छ। सो त्यो पोडकास्टको जुन भिडियोको जुन लिङ्क छ मैले चाहिँ यही च्यानलमा चाहिँ यही भिडियोमा चाहिँ राखिदिन्छु, त्यो पनि हजुरले चाहिँ हेर्नु होला। अनि अब यस्तै कन्टिन्यू मैले चाहिँ अब हजुरको लागि चाहिँ सी इक्जामको लागि चाहिँ के के डाउटहरू हुनसक्छ, के कहाँ कहाँ मैले चाहिँ हेल्प गर्न सक्छु, त्यो सबै कुराहरूलाई लिएर चाहिँ मैले चाहिँ निरन्तर चाहिँ मैले भिडियो चाहिँ बनाइरहेको छु। मैले सी 2025 को जुन ब्याच थियो नि, सी 2025 को जुन ब्याच थियो नि, जुन भर्खर जुन इक्जाम भएको थियो, हजुर चाहिँ CE 2025/2026 भनेर छ है। हजुरको ब्याच चाहिँ 2025/2026 को ब्याच हो। लास्ट इयर जुन 2025 को जुन इक्जाम चाहिँ भएको थियो नि, त्यसमा पनि मैले थुप्रै स्टुडेन्टहरूको चाहिँ हेल्प गर्दै थिएँ। यस्तै चाहिँ भिडियोहरू राखिदिन्थ्यो, कोही कोही यदि डाउट थियो भने त्यो पनि मैले चाहिँ सल्भ गरिदिन्थेँ। हजुरले चाहिँ अब चाहिँ हजुरको हेल्प गर्ने पालि चाहिँ आयो मेरो। सो यो ब्याचलाई पनि मैले चाहिँ यसरी नै भिडियो बनाएर जे हुनसक्छ जसरी हुनसक्छ मैले चाहिँ हेल्प गर्छु। त्यसको लागि चाहिँ हजुरले चाहिँ च्यानल चाहिँ के गर्नु होला भन्दाखेरिमा सबैलाई थाहा छ के गर्नुपर्छ त, सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई चाहिँ थिचेर राख्नु होला। हजुरलाई चाहिँ कुनै भिडियो यदि हाल्छु भने हजुरलाई चाहिँ नोटिफिकेसन आइहाल्छ। मैले चाहिँ मेनली चाहिँ सी सम्बन्धी नै भिडियो चाहिँ राख्छु है त। हजुरले जुन जुन ठाउँमा जुन जुन स्टेपमा चाहिँ हेल्प गर्न सकिन्छ नि त्यही अनुसार चाहिँ मैले चाहिँ भिडियो राखिदिन्छु। हजुरले प्रिभियस भिडियो पनि मेरो चाहिँ हेर्न सक्नुहुन्छ है त। सो च्यानल चाहिँ सब्सक्राइब गरेर चाहिँ राख्नु होला है त। अनि राम्रोसित चाहिँ प्रिपेरेसन गर्नु होला। कुनै पोइन्टमा कुनै स्टेपमा केही कन्फ्युजन भयो भने हजुरले चाहिँ सोध्नु होला। म जति छिटो हुनसक्छ मैले चाहिँ रिप्लाई दिन्छु हजुरलाई। हस् त हुन्छ, बाई।